नमस्ते। आज हामी जापानको चिबा शहरमा रहेको एउटा अलि अनौठो ठाउँको बारेमा कुरा गरौँ है त। तुत्सुबाकी मुरी कम्युना।
तुत्सुबाकिमुरी कम्युना।
हामीले हेरेको एउटा यात्रा विवरण जस्तो स्रोतमा त यसलाई सिक्रेट बेस भनेको छ।
हो, सिक्रेट बेस सुन्दै रमाइलो लाग्ने।
एकदम। आजको छलफलमा चाहिँ यो ठाउँ किन यति विशेष छ, यसको मतलब अवधारणा के हो अनि त्यहाँ के के गर्न मिल्छ भन्ने कुरा बुझ्न खोज्ने हो त्यो स्रोतको आधारमा।
त्यो सिक्रेट बेस भन्ने कुराले नै सुरु गरौँ न। स्रोतले के भन्छ भने यो चिबा सहरको केन्द्रमै भए पनि अलिकति लुकेको शान्त ठाउँ रहेछ।
ए, सहरको बीचमा पनि शान्त।
हो, अनि नामै कम्युना छ नि त, मतलब साझा ठाउँ। तर यो साधारण पार्क जस्तो चाहिँ होइन।
कसो खालको त?
यहाँको खास कुरा भनेको ठुल्ठुला रुखहरूमा बनाएको ट्री हाउसहरू अनि यताउता साना साना घरहरू, त्यो टाइनी हाउस भन्छ नि।
ए, टाइनी हाउस, रुखमा घरहरू।
हो, त्यसले गर्दा नै अलि रहस्यमय, अलि रमाइलो खालको वातावरण बनेको छ रे।
सहरको ठिक बीचमा रुखमाथि घरहरू, यो त सुन्दा पनि अर्कै लाग्छ त।
अनि
स्रोतले सायद यही संरचनाहरूले गर्दा आगन्तुकलाई अर्कै संसारमा पुगेको जस्तो हुन्छ भन्न खोजेको होला, होइन त? सामान्य सहरको दृश्यभन्दा एकदमै फरक।
हो, एकदम। स्रोतले जोड दिएको कुरा नै त्यही हो जस्तो लाग्छ, त्यो अप्रत्याशित कुरा। सहरको पहुँच पनि छ, फेरि प्रकृति पनि छ, अनि अलिक काल्पनिक जस्तो देखिने घरहरू। ट्री हाउस, टाइनी हाउस अनि खाना बेच्ने त्यो किचन कारहरू पनि छन् रे। सबै मिलेर एउटा छुट्टै अलि जादुई जस्तो माहौल बन्छ रे त्यहाँ।
सहरको कोलाहलबाट भाग्नलाई त गजब हुने भयो।
हो नि, खालि हेर्नलाई मात्र होइन, अनुभव गर्नलाई बनाएको जस्तो।
अनि त्यहाँ खानापिनको लागि क्याफे बम्बी पनि रहेछ। स्रोतमा त अर्ग्यानिक कफी, बर्गर, किमा करी जस्ता कुरा पाइन्छ भनेर लेख्या छ।
क्याफे बम्बी।
त्यो क्याफे पनि त्यही सिक्रेट बेसवाला अनुभवकै हिस्सा हो त?
स्रोतले जसरी अर्ग्यानिक कफी जस्ता कुरा उल्लेख गरेको छ नि, त्यसले के बुझाउँछ भने खानपिनलाई पनि त्यो समग्र अनुभवसँग जोड्न खोज्या छ।
ए, मतलब खाली पेट भर्ने मात्र होइन?
होइन होला। सोच्नुहोस् न, रुखको छायारी मुनि त्यो अनौठो खालको ठाउँमा बसेर राम्रो कफी वा खाना खान पाउनु, त्यसले त झन त्यो ठाउँको आकर्षण बढाउँछ नि।
साँच्चै। त्यो वातावरणमा रमाउनै एउटा माध्यम भयो।
हो, त्यस्तै।
क्याफे बाहेक अरू पनि सुविधाहरू छन् रे नि, जस्तो सानो पार्टी वा बिबिक्यू गर्न मिल्ने ग्ल्याम्पिङ टेन्टहरू भाडामा लिन सकिने।
ग्ल्याम्पिङ टेन्ट पनि।
ग्ल्याम्पिङ भनेको अलि लग्जरी खालको क्याम्पिङ होइन त?
हो, त्यस्तै। प्रकृतिमा अलि आरामसँग बस्ने।
स्रोतले टेन्ट भाडामा दिने कुरा गर्नुको मतलब यो ठाउँ व्यक्तिगत आरामका लागि मात्र नभएर सानो सानो जमघटका लागि पनि उपयुक्त छ भन्ने देखिन्छ।
परिवार साथीभाइसँग जानलाई राम्रो भयो।
बालबालिका रमाउने ठाउँ पनि हो रे, अनि घरपालुवा जनावर मतलब पेट्स पनि लान पाइने।
ओहो, पेट्स पनि, त्यो त झन राम्रो हो नि। यसले गर्दा यो ठाउँ साँच्चै सामुदायिक, मतलब कम्युना जस्तो बन्यो, जहाँ सबैले सहज महसुस गर्न सकुन्।
तर एउटा कुरा स्रोतले के भनेको छ भने पानी परेको दिन चाहिँ बन्द हुन सक्छ रे।
ए हो र?
हो, त्यसैले जानु अघि सोसल मिडियामा हेर्नुपर्छ रे।
त्यो त महत्त्वपूर्ण जानकारी भयो। अब यस्तो खुल्ला ठाउँ, प्रकृतिसँग जोडिएको ठाउँ मौसममा भर पर्नु त स्वाभाविकै हो नि।
हो त नि।
स्रोतले यो कुरा भन्नु राम्रो हो ताकि जाने मान्छेलाई योजना बनाउन सजिलो होस्, अनुभव नबिग्रियोस्।
एक किसिमले यो पनि सिक्रेट बेसकै एउटा भाग भयो, अलिकति अनिश्चित।
हो, भन्न सकिन्छ।
त्यसो भए समग्रमा हेर्दा स्रोतले चुबाकीमुरी कम्युनालाई कस्तो देखायो भन्दाखेरि चिबा सहरभित्र लुकेको एउटा सानो अर्कै संसार, जहाँ प्रकृति छ, अलि अनौठो खालको आर्किटेक्चर छ, राम्रो खानपिन छ अनि त्यो सामुदायिक भावना पनि छ।
हो, एउटा राम्रो मिश्रण।
सहरको व्यस्तताबाट एकछिन बाहिर निस्केर केही फरक अनुभव गर्न चाहनेहरूका लागि त साँच्चै विशेष ठाउँ हुन सक्छ।
यो व्यस्त सहरी जीवनको बीचमा यस्ता सिक्रेट बेस जस्ता ठाउँहरू, मतलब प्रकृतिसँग जोडिएका, समुदायलाई जोड्ने ठाउँहरू बनाउनु वा जोगाउनु कतिको महत्त्वपूर्ण होला?
राम्रो प्रश्न।
यस्ता प्रयासले हाम्रो के अरे मानसिक स्वास्थ्यमा, हाम्रो सामाजिक जीवनमा अनि समग्र सहरको जीवनस्तरमा कस्तो लामो समयसम्म असर पार्ला?
हो, यो सोच्नुपर्ने कुरा हो। सहरलाई कसरी अझ सन्तुलित बनाउने भन्ने कुरासँग जोडियो।
त जेआर चिबा स्टेसनबाट जम्मा 9 मिनट हिँडेपछि पुगिने रे।
हो, एकदमै नजिक। प्रकृति, समुदाय, ट्री हाउस अनि अर्ग्यानिक कफी सबै एकै ठाउँमा।
अनि त्यो कम्युना शब्द आफैमा पनि चाख लाग्दो रहेछ नि।
मैले नि हेरेको थिएँ।
एस्पेरान्तो भाषामा यसको अर्थ साझा आउँदो रहेछ।
ए, साझा। यसले त ठाउँको भावनै बताउने भयो, होइन?
हो नि, सामुदायिक भावना। भ्लग हेर्दा यो ठाउँ कुनै सामान्य पार्क वा क्याफे मात्रै होइन, शहरभित्रै एउटा सानो सबै जोडिएको संसार बनाउने कोसिस जस्तो देखिन्छ।
भ्लगको अनुभव वर्णन पनि गजब छ। त्यहाँ पुग्दा सहरको कोलाहल सब बिर्सिने र कुनै कथाको गोप्य जंगलमा छिरे जस्तो।
हो, कल्पना जस्तो। अनि त्यहाँ रुख घरहरू, मतलब ट्री हाउसहरू।
ट्री हाउसहरू छन्, साना साना घरहरू छन्, जहाँ मान्छेहरू यसो बसेर आराम गर्ने, पढ्ने गर्न सक्ने।
शहरको यति नजिक यस्तो शान्त ठाउँ पाउनु त अचम्मै हो।
अनि त्यो शान्ति खालि देख्दा मात्र होइन र भ्लगमा प्राकृतिक आवाजको पनि कुरा छ।
ए हो र? कस्तो आवाज?
जस्तो पानी पर्दा रुखबाट पानी टप्केको या हिउँदमा पात झरेको आवाज, यस्तो सानोतिनो कुराले पनि मन शान्त बनाउँछ रे।
ए, त्यो त हो। शहरको हल्ला हल्लाबाट टाढा प्रकृतिको आवाज सुन्न पाउनु, यसले मान्छेलाई प्रकृतिसँग फेरि जोड्ने भयो।
हो नि। अब अलिकति त्यहाँको क्याफेतिर लागौँ त। क्याफे बम्बी नाम रहेछ।
क्याफे बम्बी। त्यो त झन अलि फरक स्टाइलको छ अरे नि, किचन कारमा।
किचन कार, त्यो एयर स्ट्रिम भन्छ नि, अलि चम्किलो गोलो खालको ट्रेलर, त्यसमा चलाउने रहेछ क्याफे।
ए गजब। अनि खानेकुरा नि? भ्लगमा केही खास कुरा थियो?
थियो नि, अर्ग्यानिक कफीको खुब तारिफ छ, अनि त्यो ब्याम्बी बर्गर कम्बो रे, मासु एकदम नरम, सस पनि अर्ग्यानिक।
ओहो, सुन्दै मिठो लाग्यो। अर्ग्यानिकमा जोड दिएको देखिन्छ है।
हो, खिमा करी अनि अर्ग्यानिक लेमन ड्रिङ्क जस्ता ताजा पेयहरू पनि पाइन्छ रे। स्वास्थ्यप्रति सचेत मान्छेलाई त एकदमै राम्रो।
यो अर्ग्यानिक र स्वास्थ्यकर खानामा जोड दिनुले पनि ठाउँको दर्शन देखाउँछ जस्तो लाग्छ मलाई। खालि रमाइलो मात्र होइन, स्वास्थ्य जीवनशैली पनि।
हो, सायद यो उनीहरूको त्यो साझा अवधारणाकै हिस्सा होला, समुदायको हित सोच्ने।
हो नि। अनि त्यही सामुदायिक भावना वा साझा वनको अवधारणा चाहिँ खास जस्तो लाग्यो। भ्लग अनुसार मान्छेहरू त्यहाँ सँगै पढ्ने, लेख्ने, खाने, समय बिताउने गर्छन् रे।
ए, भेटघाट गर्ने, अन्तर्क्रिया गर्ने ठाउँ जस्तो।
को कसली भन्ने नै चाखलाग्दो छ। पुरानो सामग्री, खाली जमिनलाई फेरि प्रयोग गरेर बनाएको रे।
ए, मतलब रिसाइकल र अपसाइकल गरेर।
हो, एकदम। दिगोपनाको पनि राम्रो उदाहरण भयो। खाली ठाउँ बनाउने मात्र होइन, एउटा विचारलाई व्यवहारमा ल्याउने काम।
व्यावहारिक जानकारी पनि दिएको छ भ्लगमा। खुल्ने समय कस्तो रहेछ?
हप्ताको धेरैसो दिन 11 बजे बिहानदेखि, तर आइतबार चाहिँ अलि सबेरे 7 बजे नै खुल्छ रे।
ए, आइतबार चाँडै। अनि खर्च नि क्याफेमा?
औसतमा 1000देखि 2000 येन जति पर्छ होला भनेको छ।
त्यो त ठिकै हो, तर भुक्तानीको चाहिँ अलिक ख्याल गर्नुपर्ने रहेछ।
त्यो महत्त्वपूर्ण छ। क्युआर कोडबाट मात्रै हुन्छ रे, कार्ड वा अरू इलेक्ट्रोनिक पैसा नचल्ने।
ए, त्यो त अलिक ध्यान दिनुपर्ने कुरा भयो। अनि मौसमको पनि ख्याल गर्नुपर्ने।
हो, पानी परेको दिन बन्द हुन सक्छ रे। त्यसैले जानु अघि वेबसाइट वा इन्स्टाग्राम हेर्नु राम्रो।
भ्लग लेख्नेको व्यक्तिगत अनुभव पनि रमाइलो लाग्यो। त्यहाँ पुग्दा अर्कै समयमा पुगे जस्तो, कुनै पुरानो प्राकृतिक गाउँमा।
टाइम ट्राभल गरे जस्तो।
हो। अनि मोबाइल फोन यसो पर राखेर शान्तिले कफी पिउँदै किताब पढ्न पाइने। आजकल यस्तो ठाउँ कहाँ पाउनु र?
हो नि, डिजिटल डिटक्स जस्तो भयो। अनि सबै उमेरका लागि राम्रो छ रे, घरपालुवा कुकुर पनि लान मिल्ने।
ए, पेट फ्रेन्डली पनि रहेछ, झनै राम्रो, समावेशी देखियो।
हो, भ्लगले पनि त्यही संकेत गर्छ। समग्रमा भन्दा यो भ्लगले चुबिकिमोरी कोमुनालाई सहरको भागदौडको बीचमा प्रकृति, समुदाय र व्यक्तिगत शान्तिलाई जोड्ने एउटा सफल र अद्वितीय प्रयासको रूपमा देखाएको छ।
घुम्ने ठाउँ मात्रै होइन कि मान्छे र प्रकृति अनि मान्छे मान्छे बीचको सम्बन्धलाई नै अलि फरक ढङ्गले हेर्न प्रेरित गर्ने खालको।
हो, एकदम।
यो सबै कुरा सुनेपछि मेरो मनमा एउटा प्रश्न आयो। यस्ता साझा वन वा प्राकृतिक सामुदायिक ठाउँहरू विशेष गरी बाक्लो बस्ती भएका सहरहरूमा बनाउँदा र बढाउँदै लैजाउँदा यसले हाम्रो जीवनशैली, हाम्रो मानसिक स्वास्थ्य अनि समाजमा हाम्रो घुलमिललाई लामो समयसम्म कसरी परिवर्तन गर्न सक्ला?
गहिरो प्रश्न हो। के यस्ता ठाउँहरू भविष्यका सहरहरूको एउटा अनिवार्य अङ्ग न बन्नुपर्छ त? सोच्न पर्ने कुरा हो।